नमस्ते and welcome to my channel Learn with BR Shakya. Around 20% बिजनेसहरू पहिलो वर्ष नै फेल हुन्छन् र एराउन्ड 50% बिजनेसहरू 5 वर्ष पनि टिक्दैनन्। त्यसको मुख्य रिजन हो ल्याक अफ फन्डिङ। आज हामी कसरी ब्याङ्क लोनले बिजनेसलाई त्यो स्ट्याटिस्टिकबाट टाढा राख्छ र बिजनेसको लागि आशीर्वाद साबित हुन्छ, आज हामी त्यसको बारेमा बुझ्छौँ। नमस्ते अनि स्वागत छ ब्याङ्किङ एन्ड फाइनेन्ससँग related YouTube channel Learn with BR शाक्यमा। आज हामी ब्याङ्क लोनको बारेमा कुरा गर्छौँ, जसले बिजनेसलाई बनाउनु पनि सक्छ, बिगार्नु पनि सक्छ। तपाईँहरूलाई फेरि के यो टपिक लिएर आयो भन्ने लागिरहेको होला, तर कुनै पनि बिजनेसको लङ टर्म सस्टेनेबिलिटीको लागि यो निकै नै इम्पोर्टेन्ट छ। चाहे तपाईँ स्टार्टअप हुनुहुन्छ वा एक्सपिरियन्स बिजनेस, ब्याङ्क लोनले कसरी काम गर्छ भनेर बुझ्नुभयो भने तपाईँ ग्रोथ र स्टेबिलिटीको बाटोमा हिँड्न सक्नुहुन्छ। So let's start the discussion. तर त्योभन्दा अगाडि यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बटन अन राख्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। जब बिजनेसहरूले आफ्नो क्यापिटल बढाउने प्रयास गरिरहेको हुन्छ, त्यो बेला बिजनेसले धेरै चुनौतीहरू सामना गर्नुपर्छ। यसलाई अझ यसरी बुझौँ। तपाईँसँग फ्यान्टास्टिक आइडिया छ, तर जब तपाईँ त्यो बिजनेसलाई एक्सपान्ड गर्न खोज्नुहुन्छ, त्यो बेला तपाईँलाई भित्तामा टाउको ठोक्न मन लाग्छ। Strict lending criteria, credit history नहुनु वा पोर हुनु वा ब्याङ्कलाई कसरी अप्रोच गर्ने भनेर थाहा नहुनु, यस्तै यस्तै कारणले एन्टरप्रेनरहरूले फन्डिङ मिलाउन स्ट्रगल गर्छन्, जसको कारणले बिजनेसले आफ्नो अगाडि रहेको अपर्च्युनिटी मिस गर्न सक्छन्, चाहिने स्टाफ हायर गर्न नसक्ने हुन सक्छन् वा कस्टमर डिमान्डलाई नै मिट गर्न नसक्ने हुन सक्छन्। यो कारणले बिजनेस ग्रोथमा सिरियस इफेक्ट गर्न सक्छ, बिजनेसलाई स्ट्याग्नेट वा वर्स नै बनाउन सक्छ, अझै बिजनेसलाई फेलर नै बनाउन सक्छ। सो यसको लागि के गर्न सकिन्छ त? बिजनेसहरूको लागि धेरै टाइप अफ लोनहरूको अप्सन हुन्छ। हामीले कुन लोन लिने भनेर बुझ्न निकै आवश्यक छ। तपाईँहरूले धेरै सुन्नुभएको समान किस्ता भएको वा इएमआई इक्युआई भएको टर्म लोन हुनसक्छ, जुन जेनरली ठुलो पर्चेजहरू जस्तै रियल इस्टेट किन्न, भेहिकल किन्न, प्लान्ट एन्ड मेसिनरी किन्न वा अन्य फिक्स एसेट किन्न युज हुन्छ। त्यस्तै अर्को छ वर्किङ क्यापिटल लोन वा अझै सजिलो बुझ्ने भाषामा भन्दाखेरि ओडी लोन, जुन तपाईँहरूको डेली अपरेसन, क्यास फ्लो र इमर्जेन्सीहरू म्यानेज गर्न जेनरली युज हुन्छ, जसको लागि तपाईँहरूले लाइन अफ क्रेडिट पनि रेडी गर्न सक्नुहुन्छ। अझ सस्तो लोनको खोजीमा हुनुहुन्छ भने तपाईँहरूको लागि सहुलियत दरको कर्जा हुन्छन्, यानि कि सब्सिडाइज लोन, जसमा इन्ट्रेस्ट रेट निकै कम हुन्छ। यस्तै यदि तपाईँहरूलाई काम गर्नको लागि एडभान्स लिनको लागि ग्यारेन्टी चाहिएको छ भने तपाईँहरूले विभिन्न नन फन्डेड फेसिलिटी जस्तै ब्याङ्क ग्यारेन्टी लिन सक्नुहुन्छ। यदि सामान पर्चेस गरेको वा बेचेको स्योरिटी चाहिन्छ भने नन फन्डेड फेसिलिटी अन्तर्गत लेटर अफ क्रेडिट वा एलसी युज गर्न सक्नुहुन्छ। या अरू पनि बिजनेस निड अनुसार धेरै लोन ब्याङ्कहरूसँग हुनसक्छ, अफर गरिरहेको हुनसक्छ। कुन अप्सन बिजनेसको लागि ठिक हो भनेर बुझ्नाले तपाईँहरूलाई बिजनेसलाई सुट हुने टाइपको लोन लिन सजिलो हुन्छ। एउटा कथा भन्छु। एकजना सीताकुमारी भन्ने बिजनेस वुमेन हुनुहुन्थ्यो। उहाँले दाङमा सानो कफी पसल खोल्नु भएको रहेछ। उहाँसँग राम्रो र रेगुलर कस्टमर बेस छ। उहाँ आफ्नो बिजनेसमा सिटिङ एरिया थप्न चाहनुहुन्थ्यो र किचनको साइज अलि बढाएर फास्टफुड पनि राख्न चाहनुहुन्थ्यो, तर उहाँसँग फन्ड त्यति थिएन। त्यसैले उहाँले ब्याङ्कमा गएर आफ्नो बिजनेस प्लान प्रस्तुत गर्नुभयो। ब्याङ्कलाई त्यो प्लान मन पर्यो र उहाँको क्यास फ्लो पनि सेटिस्फाई नै लाग्यो र ब्याङ्कले लोन दिने निर्णय गर्यो। आज सीताकुमारीको फास्टफुडमा बिजनेस दिनदिनै बढेको छ। हिजोभन्दा आज नयाँ ग्राहक थपेका छन्, रिपिट कस्टमर पनि बढेको छ। उहाँले ब्याङ्क लोनबाट आफ्नो बिजनेसको स्कोप मात्र बढाउनु भएन, कम्युनिटीमा नयाँ रोजगार पनि सृजना गर्नुभएको छ। यो स्टोरीबाट हामीले के सिक्न सक्छौँ भने यदि ब्याङ्क लोनलाई सही तरिकाले स्ट्राटेजिकली प्रयोग गऱ्यौँ भने त्यसको रिजल्ट अमेजिङ हुन्छ। सो यदि तपाईँहरू पनि बिजनेस ओनर हुनुहुन्छ र आफ्नो बिजनेसलाई लङ टर्म सक्सेस बनाउन चाहनुहुन्छ भने ब्याङ्क लोन एउटा इसेन्सियल टुल हुनसक्छ। ब्याङ्क लोनले तपाईँहरूको बिजनेसमा रहेको सुरुवाती समस्याहरू सुल्झाउन मात्र नभइकन बिजनेसलाई लङ टर्म रन गर्नको लागि क्यापिटल प्रदान गर्छ। सो ब्याङ्क लोनको बारेमा राम्ररी बुझ्नुहोस् र लोन लिएर काम गर्न नडराउनुहोस्। आजै नजिकको ब्याङ्कमा गएर के कस्तो अप्सन तपाईँको बिजनेसलाई एक्सपान्ड गर्न र अगाडि बढाउन एभाइलेबल छ बुझ्नुहोस्। तपाईँहरूले पनि ब्याङ्क लोन लिएर काम गर्नुभएको छ भने र त्यसको सही सदुपयोग गरी सक्सेस हुनुभएको छ भने तपाईँहरूको एक्सपिरियन्स कमेन्टमा लेख्नुहोला। यदि तपाईँहरूलाई यो भिडियो हेल्पफुल लाग्यो भने लाइक एन्ड सेयर गर्न नबिर्सिनुहोला। यस्तै अरू पनि टिप्सहरूको खोजीमा हुनुहुन्छ भने लर्न विथ बिआर शाक्यलाई सब्सक्राइब गरी अरू भिडियो पनि हेर्नुहोला। अन्टिल नेक्स्ट टाइम, नमस्ते।